पीएम सुरक्षित मातृत्व अभियानको 10 वर्ष पूरा भएकोमा राष्ट्रव्यापी उत्सवको उद्घाटन गर्नुहुनेछ। विशाखापट्टनम स्टील प्लान्टमा भएको आगलागीमा 8 जनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आगामी 5 वर्षमा भारतको औषधि उद्योग दोब्बर हुने अपेक्षा गरिएको बताउनु भएको छ। नेपालका विदेश मन्त्री शिशिर खनाल अर्को हप्ता चीन भ्रमणमा जानुहुनेछ। अनि फिलिपिन्समा 7.8 तीव्रताको शक्तिशाली भूकम्पमा परी 35 जनाको मृत्यु भएको छ तथा अन्य 200 भन्दा बढी घाइते भए। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा भूमि बन्दरगाह व्यवस्थापन प्रणाली एलपीएमएस को शुरूआत गर्नुहुनेछ। यसको उद्देश्य प्रविधिमा आधारित समाधानहरूमार्फत सीमा पार व्यापार र यात्री आवागमनलाई अझ सहज, पारदर्शी र सुरक्षित बनाउने हो। यो पहलले स्मार्ट सीमा व्यवस्थापनप्रति सरकारको प्रतिबद्धतालाई पनि प्रतिबिम्बित गर्दछ। थप जानकारीको निम्ति हाम्रो संवाददाताबाट एक रिपोर्ट।
गृह मंत्रालय ने कहा है कि लैंड पोर्टल मैनेजमेंट सिस्टम का शुभारंभ भारत के आधुनिक प्रौद्योगिकी आधारित सीमा प्रबंधन प्रणाली के दिशा में एक महत्वपूर्ण कदम है। मंत्रालय ने कहा कि ये प्लेटफॉर्म व्यापार सुगमता, संपर्क, राष्ट्रीय सुरक्षा को मजबूत करने और 2047 तक विकसित भारत के संकल्प के अनुरूप है। एलपीएमएस एक डिजिटल प्लेटफॉर्म है जिसे भूमि बंदरगाहों के संचालन को एकीकृत प्रणाली में समाकलित करने के लिए डिजाइन किया गया है। ये प्रणाली कार्गो और यात्री प्रसंस्करण के लिए स्लॉट बुकिंग, भुगतान, ट्रैकिंग और सिंगल विंडो क्लियरेंस सहित संपूर्ण डिजिटल कार्य प्रभावी प्रदान करेगी। साथ ही सरकारी एजेंसियों और निजी ऑपरेटरों के बीच समन्वय में सुधार करेगी। इस अवसर पर गृह मंत्री मेघालय के दावकी और त्रिपुरा के श्रीमंतपुर लैंड पोर्ट में नवविकसित हितधारक आवास सुविधाओं का भी उद्घाटन करेंगे, जिससे सीमा प्रबंधन और कर्मियों के लिए बुनियादी ढांचागत सहायता मजबूत होगी। शिवांग मिश्रा, आकाशवाणी समाचार, दिल्ली।
केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा प्रधानमन्त्री सुरक्षित मातृत्व अभियानको 10 वर्ष मनाउन राष्ट्रव्यापी उत्सवको उद्घाटन गर्नुहुनेछ। यस अभियानको उद्देश्य सुरक्षित गर्भावस्था र मातृत्व सुनिश्चित गर्नु हो। प्रधानमन्त्री नरेन्द्र मोदीले 9 जुन 2016मा यो योजना शुरू गर्नुभएको हो, जस अन्तर्गत गर्भवती महिलाहरूलाई निशुल्क र गुणस्तरीय प्रसूति स्वास्थ्य सेवाहरू प्रदान गरिन्छ। समारोहमा श्री नड्डाले 75 रुपियाँको स्मारक सिक्का र 5 रुपियाँको खुलाक टिकट पनि जारी गर्नुहुनेछ। विशाखापट्टनम स्टील प्लान्टमा भएको आगलागीमा 8 जनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर छ। स्टील मन्त्रालयका अनुसार पग्लिएको स्टीलको कास्टिङ प्रक्रियाको क्रममा दुर्घटना भएको हो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति गहिरो संवेदना व्यक्त गरेका छन्। प्रधानमन्त्रीले मृतकका परिवारलाई 2 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँको राहत घोषणा गर्नुभएको छ। केन्द्रीय स्टील मन्त्री एचडी कुमार स्वामी र नागरिक उड्डयन मन्त्री राममोहन नायडूले हिजो राति दुर्घटनास्थलको भ्रमण गर्नुभएको थियो। श्री कुमार स्वामीले मृतकका परिवारलाई 25 लाख रुपियाँ र घाइतेलाई 25 लाख रुपियाँको राहत साथै उनीहरूका छोराछोरीहरूलाई निशुल्क शिक्षाको घोषणा गर्नुभयो। आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले पनि मुख्य सचिव, जिल्ला कलेक्टर र अन्य अधिकारीहरूसँग स्थितिको समीक्षा गर्नुभयो। दुर्घटनाको अनुसन्धान शुरू गरेको जानकारी प्राप्त भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शी नेतृत्वमा भारतले सबका साथ, सबका विकास, सबका विश्वास र सबका प्रयासको सिद्धान्तमा आधारित विगत 12 वर्षमा उल्लेखनीय प्रगति गरेको छ। यस अवधिमा सरकारले गरीब, किसान, महिला र युवाहरूको कल्याण सशक्तिकरण लागि धेरै प्रमुख योजनाहरू शुरू गरेको छ। आकाशवाणीले विगत 12 वर्षमा विभिन्न प्रमुख क्षेत्रहरूमा सरकारको प्रयासहरूमा विशेष श्रृंखला प्रस्तुत गर्दैछ। आजको विशेष कार्यक्रममा हामी स्वास्थ्य सेवाको क्षेत्रमा सरकारको पहलहरूको बारेमा छलफल गर्नेछौं। प्रस्तुत छ एक रिपोर्ट।
विगत 12 वर्षमा सरकारले भारतको स्वास्थ्य प्रणालीलाई उल्लेखनीय रूपमा बलियो बनाएको छ, जुन अब अझ सुलभ, किफायती र गुणस्तरीय भएको छ। 2018मा प्रधानमन्त्री श्री नरेन्द्र मोदीले विश्वको सबैभन्दा ठूलो स्वास्थ्य बीमा कार्यक्रम आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना सुरु गर्नुभयो। यस योजना अन्तर्गत सामाजिक आर्थिक रूपमा कमजोर परिवारहरूलाई प्रति परिवार प्रति वर्ष 5 लाख रुपियाँसम्मको निशुल्क स्वास्थ्य बीमा प्रदान गरिँदैछ। यस योजना अन्तर्गत 44 करोड़ भन्दा बढी आयुष्मान कार्डहरू बनाइएका छन् र 1,80,000 करोड़ रुपियाँ भन्दा बढी राशिको उपचार मानिसहरूलाई प्रदान गरिएको छ। अक्टोबर 2024मा योजनाको ऐतिहासिक विस्तारमा सरकारले आयुष्मान भारत वय वन्दन सुरु गर्यो, जसले 70 भन्दा बढी उमेर भएका ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य बीमा कभरेज प्रदान गरेको छ।
केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले नवप्रवर्तन, विश्वव्यापी साझेदारी र अन्तर्राष्ट्रिय बजारमा बढ्दो पहुँचका कारण आगामी 5 वर्षमा भारतको औषधि उद्योग दोब्बर हुने अपेक्षा गरेको बताउनु भएको छ। हिजो नयाँ दिल्लीमा औषधि क्षेत्र सम्बन्धी विश्वव्यापी राजदूतहरूको बैठकलाई सम्बोधन गर्दै श्री गोयलले भन्नुभयो, भारतले हालैका वर्षहरूमा 9 स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर गरेको छ र अब 50 भन्दा बढी देशहरूसँग व्यापार सम्झौताहरू भएको छ, जसले भारतीय उत्पादनहरूको लागि फराकिलो बजार प्रदान गर्दछ। उहाँले भन्नुभयो, भारत अब जेनेरिक औषधिहरूमा सीमित छैन, तर अनुसन्धान, नवप्रवर्तन र उच्च मूल्य औषधिहरूमा पनि द्रुत गतिमा अगाडि बढिरहेको छ। नेपालका विदेश मन्त्री शिशिर खनाल अर्को हप्ता चीन भ्रमणमा जानुहुनेछ। यो भ्रमण उहाँको हालैको भारत भ्रमणपछि हुन गइरहेको छ। नेपाल सरकारका स्रोतहरू अनुसार श्री खनाल 14 जुनदेखि चीनको यात्रामा प्रस्थान गर्नुहुने सम्भावना छ। त्यहाँ उहाँले चिनिया विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ हाङसिङसँग भेटवार्ता गर्ने सम्भावना छ। भ्रमणको क्रममा दुई देशबीचको द्विपक्षीय सम्बन्धसँग सम्बन्धित विभिन्न विषयमा छलफल हुनेछ। फिलिपिन्सको दक्षिणी द्वीप मिन्डानाओको तटमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ, जसमा परी लगभग 35 जनाको मृत्यु भएको छ तथा अन्य 200 भन्दा बढी घाइते भएका छन्। यो भूकम्पको केन्द्र 33 किलोमिटर जमिन मुनि थियो, जसको केन्द्रबिन्दु सारंगानी प्रान्तको मासिक शहरबाट लगभग 32 किलोमिटर दक्षिण पश्चिममा रहेको थियो। भूकम्पपछि फिलिपिन्स, इन्डोनेसिया, जापान र अस्ट्रेलियामा सुनामीको चेतावनी जारी गरियो, जसलाई पछि फिर्ता लियो। हाल राहत र उद्धार कार्य भइरहेको छ। अधिकारीहरू अनुसार विपत्तिबाट लगभग 10,000 परिवार विस्थापित भएका छन्। मेक्सिको खाडी क्षेत्रमा हिजो राति 6.1 तीव्रताको भूकम्प गयो। भूकम्प 28 किलोमिटर भुइँमुनि गएको थियो, जसको केन्द्रबिन्दु क्युबाको पश्चिमी तट नजिक थियो। क्युबा, मेक्सिको र अमेरिकाको फ्लोरिडाका धेरै क्षेत्रमा भूकम्पको झट्काहरू महसुस गरियो। भूकम्पले हवाना र वरिपरिका क्षेत्रहरूमा भवनहरू हल्लिन थालेकोले मानिसहरूमा त्रास देखियो। यद्यपि अहिलेसम्म कसैको पनि हताहती ठूलो क्षति भएको खबर छैन। अमेरिकाको एक संघीय अदालतले H-1B visa आवेदनमा लगाएको 1 लाख अमेरिकी डलर शुल्क अवैध घोषित गरेको छ। यो शुल्क राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा प्रस्ताव गरेको हो। अदालतले कांग्रेसको स्वीकृति बिना यस्तो शुल्क लगाउन नसकिने बताएको छ। अमेरिकामा रहेका भारतीय मूलका धेरै संस्थाले यो निर्णयको स्वागत गरेका छन्। यसले H-1B भिसासँग सम्बन्धित व्यक्तिहरूलाई राहत दिने र प्रणाली स्पष्टता आउने उनको भनाइरहेको छ। यो समाचार युट्युबमा @AIRnews मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा भूमि बन्दरगाह व्यवस्थापन प्रणाली LPMS को शुरूआत गर्नुहुनेछ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले आज पीएम सुरक्षित मातृत्व अभियानको 10 वर्ष पूरा भएकोमा राष्ट्रव्यापी उत्सवको उद्घाटन गर्नुहुनेछ। विशाखापट्टनम स्टील प्लान्टमा भएको आगलागीमा 8 जनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। नेपालमा विदेश मन्त्री शिशिर खनाल अर्को हप्ता चीन भ्रमणमा जानुहुनेछ अनि फिलिपिन्समा 7.8 तीव्रताको शक्तिशाली भूकम्पमा परी 35 जनाको भएको छ तथा अन्य 200 भन्दा बढी घाइते भएका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृङ्खला पुनः उपस्थित हुनेछ। सुन्दै गर्नुहोला आकाशवाणी।